तपाईँ हामीले देख्छौँ यहाँ धरानमा धेरै घरहरू छन्, तीन तल्ले घरहरू छन्, तर त्यो घरहरूको इतिहास निकै लामो छ। हामी सञ्चारकर्मीहरूले त्यसको गहिरो ज्ञान राख्यौँ भने त्यो हाम्रो धेरै ठुलो विषय होला हुन्छ जस्तो लाग्छ। र त्यसकारण पनि आज यहाँको चाहिँ सञ्चारकर्मीहरूसँग चाहिँ एकचोटि छलफल गरौँ न त, गोर्खाको विषयमा यहाँको सञ्चारकर्मीहरूको हाम्रो अग्रजहरूको धारणा के रहेछ, यो सहरलाई कसरी हेर्नु भएको छ अथवा यो गोर्खाहरूको समस्यालाई कसरी हेर्नु भएको छ भनेर हामी धरानको सञ्चारकर्मी साथीहरूको अग्रजहरूको पनि कुरा सुनौँ भनेर हामीले यो अन्तर्क्रियाको यो आयोजना गरेका हौँ। र म सुरुमा यो मेरो प्रस्तुति यहाँहरूलाई देखाउँछु र यहाँहरूको कुरा हामी फेरि सुन्नेछौँ। म मेरो प्रस्तुतिको लागि को चाहिँ परिचय कस्तो छ भन्ने विषयमा मैले केही भनाइहरू, धेरै भनाइहरू छ। यो हाम्रो आदरणीय दाई भैरव आङ्ला पनि उपस्थित हुनुभएको छ, आसन ग्रहणको लागि म अनुरोध गर्छु। मेरो एउटा यो परिचय सुनाउन अघि यहाँको सञ्चारकर्मी साथीहरूसँग म सेयर गर्छु, यहाँहरूले मैले सेयर गर्नुहुन्छ होला। मैले सुरुमा म एउटा दैनिक पत्रिकामा काम गर्थेँ, त्यसपछि गोर्खा भूतपूर्व सैनिक सङ्घ यसोले गोर्खा सैनिक आवाज पत्रिकाको सम्पादकको रूपमा मलाई बोलायो। मैले यो चाहिँ साथीहरूलाई पनि मैले जस्ट सेयर गरेको मात्रै हो। अनि सम्पादक भएर गएपछि मैले धेरै पुस्तकहरू खोजेँ अनि गोर्खाहरूको विषयमा यति धेरै किताब लेखेको रहेछ कि यो कोठामा पनि अट्दैन कि, त्यति धेरै पश्चिमाहरूले, खास गरी युरोपियनहरूले, पश्चिमाहरूले चाहिँ हाम्रो किताब, हाम्रो गोर्खाहरूमाथि पुस्तक लेखेको छ। तर नेपाली लिटरेचर अथवा पुस्तकहरू खोज्नुभयो भने केही इतिहासहरू लेखेको छ, कहिलेदेखि गोर्खा भर्ती सुरु भयो, कति लडे कति मरे भन्ने भन्दा अरू विषयका पुस्तकहरू नै लेखिएका छैनन्। तर बाहिर भने यसको धेरै ठुलो पहिचान र परिचय छ। मैले यसमा एउटा आठौँ भारतीय सेना प्रमुखको भनाइ एउटा छ, यदि कसैले मृत्युसँग डर लाग्दैन भन्छ भने कि उसले झुटो बोलेको हुनुपर्छ कि त ऊ गोर्खा हुनुपर्छ। महान खेलाडी हुन्छ डिएगो म्याराडोना। जब उनले विश्वकपलाई 1986मा विश्वकपमा बेलायतलाई हरायो, त्यसपछि सञ्चारकर्मीहरूले सोधेको थियो, त्यसको ब्याकग्राउन्डमा पृष्ठभूमिमा चाहिँ के थियो भन्नुहुन्छ भने भर्खरै अर्जेन्टिनाको युद्ध सकिएको थियो। अर्जेन्टिनाको युद्धमा बेलायतले अर्जेन्टिनालाई पराजित गरेको थियो। अनि सञ्चारकर्मीहरूले सोध्यो, अस्ति भर्खर भएको वारमा त बेलायतले चाहिँ अर्जेन्टिना तपाईँहरूलाई हराएको थियो, तर विश्वकपको मैदानमा चाहिँ तपाईँहरूले हराउनु भयो नि त भनेर सोद्धा डिएगो म्याराडोनाले चाहिँ के भन्नुभयो भने हामीले बेलायतलाई हरायौँ, हराउन सक्यौँ किनकि तिनीहरूको समूहमा गोर्खाली थिएनन् भनेको। उसले के भनेको, उसको मनोवैज्ञानिक कुरा के हो भन्दाखेरि गोर्खाहरू र के अरे अर्जेन्टिनियनहरू र बेलायत मात्रै भिडेको भए हामी जित्थ्यौँ, गोर्खा थिएन हामी हारेको हो भन्ने उसको भनाइ थियो। अब बेलायतको महारानी एलिजाबेथ द्वितीयले के भनेको रहेछ भने गोर्खाहरूले हामीलाई के दिएनन्, सबै दिए, गोर्खालीहरू छन् र त बेलायत छ। मेरो विषयमा यो एक लाइन छ तर धेरै शक्तिशाली छ के, गोर्खालीहरू छन् र त बेलायत छ भनेको छ। राजकुमार चार्ल्सले भनेको रहेछ, संसारमा त्यो एउटा ठाउँ सुरक्षित हुन्छ जब तपाईँहरूको आसपास गोर्खालीहरू चाहिँ छ। हिटलरले भनेको थियो, यदि मसँग गोर्खालीहरूको सेना भएको भए संसारका कुनै पनि फौजले मलाई हराउन सक्ने थिएनन्। मलाई लाग्छ हामीले यति भनिसकेपछि वा यो यति लाइनहरू पढिसकेपछि चाहिँ कति ठुलो योगदान चाहिँ थियो, खास गरी यो बेलायत निर्माणमा गोर्खालीहरूको भनाइ भन्ने चाहिँ यसले स्पष्ट पार्छ जस्तो मलाई लाग्छ। मैले अब यो गोर्खालीको फेरि दुईटा परिचय छ। अघि भने एउटा यो संसार, यो दुनियाँ त हिजोदेखि नै दुईटा ध्रुवमा विभाजित छ। एउटा पुस्तकहरू यस्तो पुस्तक पाइन्छ कि जसले चाहिँ जुन पुस्तकमा चाहिँ बहादुर ईमानदार भनेको छ, जो चाहिँ जसको कारण विश्व शान्ति भयो भन्ने छ, बहादुर भन्छन् खास गरी ब्रिटिस अमेरिकनहरूले हामीलाई। तर जहाँ जहाँ मलेसियामा भयो वा धेरै त्यस्ता वारहरू जहाँ चाहिँ अलिक बढी कम्युनिस्ट आन्दोलनलाई हामीले दबायौँ, उनीहरूले चाहिँ हामीलाई रक्तपिपाशु भनेर पनि चिन्छन् फेरि। अब हामीले दुईटै परिचय त यो नमिठो भए पनि स्वीकार गर्नुपर्छ। गोर्खालीहरू चाहिँ रक्तपिपाशु हुन् भन्ने परिचय पनि छ। त्यस्ता चाहिँ दुई खालको परिचय भएको पुस्तकहरू हामीले पढ्न पाउँछौँ। मैले यो माथि इतिहासले छोडिगएको दर्द भनेको छु। इतिहासले छोडेको दर्द किन हो भन्दाखेरि हामी सञ्चारकर्मी साथीहरूले हामीले दुनियाँका देशहरूको इतिहास हेऱ्यौँ भने अमेरिकाको, चिनको, हाम्रो नजिकैको भारतको हरेक वर्ष उनीहरू चाहिँ देश स्वतन्त्र भएको अवसरमा परेड खेलाउँछ, वर्षको एक दिन विशाल परेड खेलाउँछ। तर त्यो चाहिँ सुखद कुरा त होइन नि त। त्यो भनेको चाहिँ उपनिवेशबाट मुक्त भएको दिनको सम्झना गरेको। तर हामी नेपालीहरू चाहिँ त्यस्तो भाग्यमानी छौँ हौँ। हामीले चाहिँ कोही तपाईँको चाहिँ उपनिवेशको मुक्त भएको दिनलाई सम्झेर परेड खेल्नुपर्ने बाध्यता छैन। हामीले चाहिँ हाम्रो पुर्खाहरू चाहिँ ब्रिटिस कुनै पनि उपनिवेशबाट मुक्त भएको दिनको सम्झना गर्नुपर्ने बाध्यता छैन। तर हामीसँग एउटा बाध्यता छ। त्यो बाध्यता के हो भने अब कोही कोहीलाई खास गरी हाम्रो राज्य सत्तालाई वा हाम्रो यसअघिका शासकहरूलाई चाहिँ त्यो दिन चाहिँ त्यति साह्रो दुख्ने दिन हुँदैन छैन। तर गोर्खालीहरूको लागि चाहिँ त्यो दिन पीडादायी दिन हो भन्ने लाग्छ। खास गरी 1816मा ब्रिटिसले हाम्रो भूभागमाथि आक्रमण गर्यो भनेको त्यो बेलाको इस्ट इन्डिया कम्पनीले हाम्रो पुर्खाहरूले त्यो अभूतपूर्व तपाईँको चाहिँ बहादुरी देखाउनु भयो। त्यो बहादुरीपछि उपनिवेशको बचिटा त हामीबाट दूर भयो सधैँको लागि। हामीले कहिले पनि स्वतन्त्रता सङ्ग्रामको सम्झना गरेर हामीले कहिले पनि हामीले परेड खेल्नु परेन। तर त्यसले एउटा इतिहासमा धेरै ठुलो पीडा, दर्द छोडेर गयो। त्यो भनेको गोर्खाप्रति हो। यो पीडा हो भनेर हाम्रो राष्ट्रले 1816 भनेपछि धेरै लामो इतिहास छ। हाम्रो राष्ट्रले यो हाम्रो देशको पीडा हो भनेर कहिले पनि स्वामित्व ग्रहण गरेन। यद्यपि हाम्रा गोर्खालीहरूले, हाम्रा गोर्खाली भनेको नेपालीहरूले त त्यसको पीडा त आजसम्म भोगिराख्नु भएको छ। अहिले अघि मैले नाम लिएँ मामाहरूको, इन्डोनेसियामा लडेका मामाहरू, पहिलो विश्वयुद्ध लडेका मामाहरूको सबै उहाँहरू चाहिँ यो अन्याय सहँदा सहँदै उहाँहरूको मृत्यु भइसक्यो। दोस्रो विश्वयुद्ध लडेको मामाहरूको अन्याय सहँदा सहँदै उहाँहरूको मृत्यु भइसक्यो। केहीजना, दुई चारजना मात्रै हुनुहुन्छ। फकल्यान्ड वार लडेको, धेरै वार लडेको मामाहरूको अझै पनि शरीरमा बन्दुकको छर्रा छ। धेरै हामी समाजमा लाहुरेनी भन्छौँ, धेरै लाहुरेनीहरू पनि आज यस्तो हुन्छ कि म यो क्षेत्रमा लामो समय काम गरेँ, यस्ता धेरै लाहुरेनी हुनुहुन्छ जसको श्रीमान युद्ध लड्न गएको थियो तर कहिले पनि फर्केर आएन। कहाँ मारियो, किन मारियो, कहिले मारियो, वा जिउँदै छन् कि, कुनै पनि आजसम्म तपाईँको पत्तो नै छैन। त्यसकारण यसलाई चाहिँ हाम्रो इतिहास एउटा नमिठो घाउ हो। त्यही नमिठो घाउ बोकेर अहिले यहाँ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका केन्द्रीय सभापति कृष्ण कुमार लगायत यहाँ तपाईँहरूको बिचमा हुनुहुन्छ। यो घाउलाई यो प्रस्तुतिको किन मलाई आवश्यक हो तपाईँहरूको बिचमा भन्ने लाग्छ भने उहाँहरूले पत्रकार सम्मेलनमा आजको कुरा मात्रै अपडेट गराउँदा यो घाउ राम्ररी चाहिँ देखिँदैन कि भनेर तपाईँहरूको समय नै लिएर मैले यहाँ हामीले आज प्रस्तुत गर्न खोजेको। मलाई लाग्छ यो प्रस्तुति सुरु गर्दै गर्दा यहाँहरूको समय चाहिँ आज समय बर्बाद भयो भन्ने नपार्ने गरी म यो प्रस्तुति सक्छु। यो दृश्य देख्दै हुनुहुन्छ। यो दृश्य मैले बिबिसीबाट लिएको हो। यो चाहिँ यो सबै गोर्खालीहरू र गोराहरू हो। यो चाहिँ अर्जेन्टिना वारमा जाँदै गरेको हाम्रो पुर्खाहरू। यो दोस्रो विश्वयुद्धमा लड्दै गएको, हामी यसरी लड्यौँ, ब्रिटिसको लागि यसरी लड्यौँ भन्ने यो यो चित्रहरूले बताउँछ भन्ने लाग्छ। यो पनि दोस्रो विश्वयुद्धको तस्बिर हो। यो सबै मैले बिबिसीबाट मैले लिएको हो। यो पनि दोस्रो विश्वयुद्धको दृश्य हो। 1816देखि 1800मा चाहिँ सुगौली सन्धि, त्यो पछि 1816देखि अहिलेसम्म तपाईँको चाहिँ निरन्तर गोर्खाहरूले लडिराखेको थियो। यो बिचमा 13वटा भिक्टोरिया क्रस हामीले पायौँ, 2वटा डच क्रससहित 65वटा ठुला तकमाहरू हामीले पायौँ। भारतको सिपाही विद्रोहदेखि सुरु भयो, त्यहाँ जङ्गबहादुरले लगेको थियो। बक्सर युद्ध, प्यालेस्टाइन युद्ध हुँदै अहिलेसम्म अफगानमा अहिलेसम्म हाम्रा साथीहरू, हाम्रा पुर्खादेखि हाम्रो सङ्गी साथीहरू समेत अहिले पनि युद्ध लडिराख्नु भएको छ। अब पहिलो र दोस्रो विश्वयुद्धको म के पनि म आदरणीय साथीहरूलाई म अनुरोध गर्न चाहन्छु भने यहाँ हामी धरानमा बसेर वा म भोजपुरमा बसेर वा पोखरामा बसेर मैले सञ्चारकर्मी साथीहरूको बस्दाखेरि यो गोर्खाहरूको विषयमा हामीले जान्नुपर्छ। यो हाम्रो समाजशास्त्र हो, यो हाम्रो मानवशास्त्र हो, होइन? यो गोर्खाहरू जानेनौँ भने हामीले चाहिँ समाज बुझ्दैनौँ भन्ने लाग्छ मलाई। पहिलो र दोस्रो विश्वयुद्धको लामो इतिहास छ। म तपाईँलाई यति मात्रै भन्छु, पहिलो विश्वयुद्धमा करिब 2 लाख गोर्खालीहरू सहभागी भए। त्यो बेला नेपालको जनसङ्ख्या करिब 11 लाख थिएछ। 11 लाख हुँदा 2 लाख युवाहरू सहभागी भए। अझ त्यसलाई अलि विशिष्टीकृत गरेर हेर्ने हो भने जनजाति युवा, जनजाति भनेका युवाहरू मात्रै सहभागी भए। तपाईँको 10 लाखको नेपालको कुल जनसङ्ख्याको 2 लाख भनेको चाहिँ लगभग आदिवासी जनजाति युवाहरूको चाहिँ घरमा कोही पनि थिएनन् पहिलो विश्वयुद्धमा। 2 लाख सहभागी भए। त्यसमा चाहिँ 2 लाख सहभागी हुँदा 24,000 मारिए भनेको छ ब्रिटिसले चाहिँ, तर त्योभन्दा बढी मारिए। युद्धको नियम के हुँदो रहेछ भने एकजना मर्दा त्यो बेला त इन्फेन्ट्री भनेको खुकुरीले हानाहान गर्ने हो, 3 जना मर्थ्यो, 60,000 घाइते भयो कि पहिलो विश्वयुद्धमा। भनेको मारिन बाँकी कोही पनि रहेन कि हाम्रो समाजमा। त्यस्तो चाहिँ हाम्रो पहिलो विश्वयुद्धको कहानी छ। दोस्रो विश्वयुद्धको धेरै लामो कहानी छ। यो विषयमा चाहिँ छलफल बहस गरौँ भन्ने लाग्छ मलाई। जब दोस्रो विश्वयुद्ध सकियो, अब इन्डियाको बेलायतले चाहिँ उपनिवेश आफ्नो छोडेर जाने भयो। 1947मा चाहिँ के अरे यो त्रिपक्षीय सम्झौता भयो। त्यसमा बेलायत सरकार, नेपाल सरकार भनिए पनि नेपाल सरकारलाई सहभागी गराइएन। नेपाल सरकारलाई के मात्रै सहभागी गराइयो भने हस्ताक्षर सिग्नेचरमा मात्रै सहभागी गरायो। ड्राफ्ट चाहिँ बेलायत सरकार र नेपाल सरकार, बेलायत सरकार र भारत सरकारले बनायो। त्यसमा चाहिँ जम्मा तपाईँको चाहिँ 10वटा रेजिमेन्टहरू थिए। 10वटा रेजिमेन्ट मात्रै ब्रिटिसले राख्यो। किन राख्यो भन्दा जति हामीले चाहिँ खास गरी सरदार भीमबहादुर पाँडेको केही पुस्तकहरू र ब्रिटिस लेखकहरूले लेखेको पुस्तकहरू लेख्नुभयो भने दोस्रो विश्वयुद्धपछि ब्रिटिसले यसरी नेपाल के अरे हाम्रो गोर्खालीहरूले फर्काइदियो कि होइन, यो चाहिँ यो नेताले बोल्ने भावुक कुरा गरेको होइन, मैले इतिहासको तथ्य कुरा गरेको। यसरी फर्कियो कि तपाईँको चाहिँ सबै घाइते शरीर लिएर फर्कियो के, डकुमेन्टहरू छ, तस्बिरहरू पनि छ, तपाईँको सबै घाइते शरीर लिएर फर्क्यो, उसलाई केही पनि दिएन, लड्न सक्ने 10वटा रेजिमेन्टलाई राख्यो त्यहाँ। त्यसमध्ये तपाईँको चाहिँ बेलायतले चाहिँ तेस्रो, चौथो, पाँचौँ, आठौँ र नौँ राइफल्समा चाहिँ भारत लग्यो, अरू चाहिँ बेलायतले लग्यो। किन लग्यो भन्दा उसले चाहिँ हामीले हेऱ्यौँ भने त्यो सम्झौता गर्न अघि बेलायतको समाजशास्त्रीहरू, मानवशास्त्रीहरू चाहिँ हाम्रो गाउँ गाउँ पुगेको छ। उसले अध्ययन गरेको कसलाई लान उपयुक्त हो भन्दा तुलनात्मक रूपमा चाहिँ त्यो 4वटा रेजिमेन्ट चाहिँ राई, लिम्बू, गुरुङ, मगरको रेजिमेन्ट लगेको उसले। किन भन्दा दोस्रो विश्वयुद्धमा त के भयो भन्दा चाहिँ पहिलो विश्वयुद्ध के अरे दोस्रो पहिले चाहिँ आदिवासी जनजातिहरू मात्रै लग्यो, त्यसपछि त सबै मारिसकिहाल्यो। हेर्नुहोस्, 40, 45, 60 वर्षको बुढासम्म चाहिँ दोस्रो विश्वयुद्धमा गएर मारिएको हाम्रो इतिहास छ। त्यसपछि अब मारिसकेपछि अब अरू लानु, अरू देशको लानु भन्दा नेपालकै लाने भनेर पहिले यहाँलाई अन्यथा नलिनुहोला, मैले नाम लिँदा चाहिँ बाहुन छेत्री त्यहाँदेखि लग्यो दोस्रो विश्वयुद्धमा उसले लगेर ठुलो सङ्ख्यामा मारियो फेरि बाहुन छेत्रीहरू पनि। आज इन्डियन गोर्खामा हेर्नुभयो भने कर्नेलहरूदेखि लिएर धेरै जस्तो छेत्री बाहुनहरू पनि कर्नेल छ। त्यो के भयो भन्दाखेरि 1947को सम्झौतामा चाहिँ ब्रिटिसले बाठो भएर तपाईँको चाहिँ त्यो रेजिमेन्ट चाहिँ उसलाई इन्डियालाई छोडिदियो कि उसले चाहिँ जनजातिहरूको मात्रै लगेर गयो।
र त्यसलाई के भनियो भने त्यो सम्झौतालाई चाहिँ त्रिपक्षीय सम्झौता भनियो। त्रिपक्षीय सम्झौताको चाहिँ फेरि एउटा नमिठो कहानी छ। त्रिपक्षीय सम्झौता बेलायत र भारत बसेर बनायो, नेपाललाई थाहै दिएन, ड्राफ्ट पनि उनीहरूले गर्यो। अनि त्यो सम्झौतामा चाहिँ फेरि हामीलाई यति अपमान गरियो कि भारत सरकारको तर्फबाट चाहिँ एउटा अफिसरले दयावीर सिंह बेदी भन्नेले सिग्नेचर गर्यो, ब्रिटेनको तर्फबाट चाहिँ एउटा सामान्य क्लर्कले चाहिँ साइमानले हस्ताक्षर गर्यो, हाम्रोमा चाहिँ श्री तीन महाराजले भनेको सरकार प्रमुखले गर्यो। त्योभन्दा हामी माथिको अपमान के हुन्छ होला भन्नुहोस् त। उनीहरूको चाहिँ एउटा अधिकृतले गर्ने, हाम्रो चाहिँ सरकार प्रमुखले गर्यो। त्यसरी चाहिँ हाम्रो चाहिँ यो अपमानपूर्ण सम्झौता थियो भयो। मैले अलि यसलाई स्किप गर्छु। अब त्यसअघिका विभेदको कहानी त मैले भने हामीले केही पनि पाएनौँ। हामीलाई हाम्रो पुर्खाहरूलाई लडिन्जेल खाना दियो, बन्दुक दियो, त्यसपछि खाली हात फर्काइए। त्यसपछि 1998को यो भनेको चाहिँ फेरि यो मेरो दाबी विरोध दाबी होइन, यो चाहिँ हाउस अफ कमन्सको रिपोर्ट हो। बेलायती रक्षा मन्त्रालयको अन्तर्गत बेलायती रक्षा मन्त्रालय र त्यहाँको संसदको रिपोर्टले चाहिँ यो छ रिपोर्ट। मैले जस्ताको तस्तै रिपोर्ट यहाँको बिचमा प्रस्तुत गरेँ। 1998मा हेर्नुभयो भने एउटा कर्पोरलको गोर्खालीको वर्षको 352 पाउन्ड हुन्थ्यो भने गोराको त्यही युद्ध लड्ने भनेको उसको सँगै लड्नेको चाहिँ 2885 पाउन्ड हुन्थ्यो एउटा। फेरि म यहाँलाई के पनि सुनाउन चाहन्छु भने यो 2885 पाउन्ड खाने गोरा चाहिँ युद्धको अग्रमोर्चामा थिएन। फेरि युद्धको अग्रमोर्चामा को थियो? यो 352 पाउन्ड खाने मात्रै थियो। हेर्नुहोस्, म तल जान्छु, यो बिचमा मैले पढिनँ। 606 पाउन्ड खाने तपाईँको चाहिँ हाम्रो जो गोर्खालीले खान्थ्यो भने 6348 पाउन्ड त्यही एउटा ऱ्याङ्ककोले। त्यसकारण मैले यो किन जोडेको भने त्यसकारण उहाँहरूले आन्दोलन गर्नु पर्यो क्या। त्यसकारण चाहिँ आज पनि तपाईँको चाहिँ कृष्ण कुमार राईहरू, मणिकिराँत मन्ताउहरू चाहिँ हामी माथि विभेद भयो भनेर त्यसकारण उहाँहरूले चाहिँ यो आन्दोलन गर्नु परेको तथ्य यस कारण हो, यो डाटाको कारण उहाँहरूले आन्दोलन गर्नुभयो। अब अर्को चिज चाहिँ यतिसम्म गरिन्थ्यो कि ब्यागेज सुविधा भनेको समुद्रहरूमा वा त्यो बेलाको चाहिँ गाडीहरूमा भनेको विभिन्न खानामा पनि छ होइन, कपडामा पनि छ। मैले चाहिँ यो ब्यागेज सुविधामा मैले लिएको, यो फेरि मेरो हाम्रो रिपोर्ट होइन, उसको रिपोर्ट हो। तपाईँको चाहिँ अब यहाँदेखि चाहिँ कुनै वारमा जानु पर्यो भने म गोर्खाली सेनाले चाहिँ 19 किलोग्राम 0.41 क्युबिक सेन्टिमिटरको चाहिँ ब्यागेज सुविधा मात्रै पाउँथ्यो कि, त्यत्रो मात्रै ब्यागेज सुविधा लिएर वार लड्न जानु पर्थ्यो। तर बेलायतीले चाहिँ 556 किलोग्राम अर्थात् 3.1 क्युबिक सेन्टिमिटरको ब्यागेज सुविधा पाउँथ्यो कि। झोला बोक्नेमा पनि विभेद थियो नि तपाईँको, खानामा पनि विभेद थियो, हेर्नुहोस्, औषधिमा पनि विभेद थियो, पोसाकमा पनि विभेद थियो, जुत्तामा पनि विभेद थियो र बन्दुकमा पनि विभेद थियो। अब हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ अगाडि लड्नुपर्ने, तर उहाँहरूलाई चाहिँ कम्चल खालको बन्दुक दिइन्थ्यो, तर गोराहरूलाई चाहिँ फेरि चाहिँ त्योभन्दा खतरा। प्रतिरक्षामा पनि विभेद गरिन्थ्यो कि होइन, बिस्कुट बोकेर जाँदा पनि विभेद गरिन्थ्यो। यस्तो विभेद चाहिँ हामीले भोग्यौँ। यो विभेदको जगमा चाहिँ तपाईँको चाहिँ यही विभेदको कारण गेसोले आन्दोलन गर्नु परेको, गोर्खाहरू आन्दोलित हुनु परेको। तर यति हुँदा हुँदै पनि फेरि पनि हाम्रा चाहिँ के हाम्रो लाहुरेहरूले, हाम्रो पुर्खाहरूले गलतै गर्यो त, के हाम्रो अँध्यारो पाटो मात्रै छ त भन्ने एउटा प्रश्न हामी कहाँ छ। हाम्रो सोसाइटीमा यो जबरजस्त पाटो छ, तर यो बाहिर आएको छैन होइन। त्यसको चाहिँ उज्यालो पाटोहरू पनि छन् कि होइन। गोर्खाप्रतिको म दुईटा मात्र उदाहरण दिन्छु। नेपालको इतिहास हेर्नुभयो भने म राजनैतिक परिवर्तनको इतिहासको कुरा गर्छु। नेपालको राजनैतिक परिवर्तनको इतिहास हेर्नुभयो भने 2007 साल वरिपरिबाट मात्रै क्रान्ति सुरु भयो नि त। तर नेपालको क्रान्तिमा चाहिँ तपाईँको चाहिँ नेपाली 2007 सालको क्रान्तिको इतिहास हेर्नु भने त्यो क्रान्तिको बियो पनि फेरि हाम्रै गोर्खालीहरू थिए। यो कुरा त फेरि हामीले भुल्नु मिल्दैन जस्तो लाग्छ। म पनि यतैको सञ्चारकर्मी हो। हामी सञ्चारकर्मीहरूले यो चाहिँ नारायणमुनि थुलुङहरू, रामप्रसाद राईहरू पूर्वको योद्धाहरू सम्झिने हो भने, पश्चिमको योद्धाहरू सुन्ने हो भने त्यो बेलाको फेरि पनि नेपालको परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने पनि गोर्खालीहरू थिए। यो चाहिँ हाम्रो उज्यालो पाटो हो भन्ने लाग्छ। नेपालको शैक्षिक आन्दोलनको इतिहास हेर्नु हो भने गाउँमा पक्की कलेज, के अरे पक्की स्कुल, अङ्ग्रेजी शिक्षाको सुरुवात लगायतका चाहिँ हाम्रै गोर्खाहरूले सुरु गर्यो। त्यस अर्थमा फेरि त्यो एउटा उज्यालो पाटो छ। आर्थिक इतिहासको पाटो हेर्नु भने जति बेलादेखि हाम्रो गोर्खालीहरू चाहिँ बेलायती सेनामा भर्ती भयो त्यो बेला सुरुमा 10 लाख भारु, 1816 यता चाहिँ सुरुमा नेपाललाई वार्षिक 10 लाख भारु दिइन्थ्यो। त्यो बेलाको 10 लाख भनेको चाहिँ नेपालको अर्थतन्त्रको लागि धेरै ठुलो चिज थियो। त्यो बेलाको 10 लाख सम्झिनुहोस्, 200 वर्ष अघिको 10 लाख भनेको नेपालको अर्थतन्त्रमा कति धेरै ठुलो सहयोग गर्यो होला। उहाँहरूले यहाँ अगाडि भएको उहाँहरूले हाम्रो पुर्खाहरूले चाहिँ रगत बगाएर नेपालको अर्थतन्त्रमा चाहिँ धेरै ठुलो भूमिका निर्वाह गर्नुभयो एउटा। र अहिले त अब यो विडम्बना भन्नुपर्छ, त्यो एउटा पूर्वपक्ष चाहिँ छ। म यो लामो व्याख्या गर्दिनँ। यति भनेपछि तपाईँ हामीले खोल्यौँ भने एउटा धेरै यो राम्रो चिज हुन्छ होला भन्ने लाग्छ। अर्को गोर्खा भर्तीको धेरै असरहरू छन्। म तपाईँलाई धार्मिक असर मात्रै भन्छु। फेरि मैले यसो भनिराख्दा म त कुनै पनि धर्ममा विश्वास गर्ने मान्छे होइन। अब हामी त धर्म कुन हो भनेर किशोर दाईहरूले नै सिकाएर हिँडेको मान्छे होइन, हामी धर्म मान्दैनौँ। यद्यपि मैले उल्लेख चाहिँ गर्नुपर्छ कि इतिहासको त धर्ममा चाहिँ मूलत आदिवासी जनजातिहरूको धर्म त हिन्दू त होइन नि त, तर सबै तपाईँको चाहिँ हाम्रा आदिवासी जनजातिहरूलाई हिन्दू बनाए गोर्खा भर्तीले। म हङकङको ब्रिटिस क्याम्पहरूमा गएँ, आज पनि तपाईँ सिङ्गापुरमा जानुहोस्, आज पनि गोर्खा पल्टनमा जानुहोस्, त्यहाँ हिन्दू पण्डित हुन्छ र सबै हिन्दू कुरा सुनाइन्छ। तपाईँले युट्युबहरूमा खोजेर हेर्नुहोस् के गर्छ भने यहाँ मानभवनमा काठमाडौँमा छ, अहिले पनि जब रिक्रुट हुन्छ नि हाम्रो गोर्खालीहरू, त्यसपछि रिक्रुट भएर गाडीमा लान्छ पोखरादेखि। मैले देखेको दृश्य तस्बिर पनि छ, अहिले भिडियोहरू पनि हेर्न पाइन्छ। गाडीमा जान्छ, गाडीमा गएपछि गाडीमा निस्किने बित्तिकै हिन्दू पण्डितले त्यो हाम्रो पवित्र ग्रन्थलाई चाहिँ टाउकोमा छुवाएर उहाँले आशीर्वाद दिनुहुन्छ। त्यो नगर्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई एउटा, होइन गरे पनि जस्तो तपाईँको गुरुङहरूको बौद्ध धर्म मान्छ, हामी किराँत भन्छौँ, त्यसो गरे हुन्थ्यो नि त भन्ने लाग्छ। यो शासकहरूले यो चाहिँ गहिरो घाउ हो इतिहासको एउटा। दोस्रो एउटा आर्थिक पाटोसँग जोडिएको चाहिँ पतिया भन्ने चलन थियो। पहिले हाम्रो पुर्खाहरू आउन अघि खास गरी यहाँ पक्लिवामा जानुभयो भने 7 दिनसम्म गाईको त्यो पवित्र गौत भनिन्छ त्यो खाएर उनीहरू सफा हुनुपर्थ्यो। 7 दिनसम्म पक्लिवामा बस्दा ल्याएको पैसा पनि सबै पैसा सकिन्थ्यो, लाउरेको सबै त्यहीँ सकिन्थ्यो। हेर्नुहोस्, उल्टो ऋण लाग्थ्यो। के हुँदो रहेछ भने त्यो बेला चाहिँ तपाईँको बिल टिप्ने चलन थिएन कि। सुरुमा चाहिँ हाम्रो मामाहरूले एक बोतल रक्सी खायो भने एक धर्का तान्थ्यो, 2 बोतल रक्सी खायो धर्का तान्थ्यो रहेछ। पछि मात्दै गएपछि त्यहाँको चाहिँ खास गरी थकालीहरूले चाहिँ अरू अरू नेवारहरूले, अनि मैले यो फेरि माफ माग्छु यो समुदायगत मैले आक्षेप होइन, मातेर पछि चाहिँ तपाईँको एक बोतल रक्सी खाएपछि 100 बोतलको लेख्ने थियो, पैसा त्यहीँ सकिन्थ्यो। भनेको यो हाम्रो इतिहासको यो धेरै ठुलो दर्द हो भन्ने लाग्छ। यसका धेरै असरहरू छन्, मैले दुईटा मात्र असर भने एउटा। अर्को चाहिँ मनोवैज्ञानिक असर छ। एउटा ग्राम्सीको सिद्धान्त छ, माइन्ड फ्रेमिङको सिद्धान्त। त्यो सिद्धान्तले भन्छ जब मान्छेको माइन्ड फ्रेमिङ गर्छ नि उसको सबै चिज सकिन्छ। तपाईँहरूलाई पनि कति यहाँ हुनुहुन्छ, मलाई सम्झना छ मेरो मावलीको हजुरबुवाले यता के अरे चाहिँ नेपालीमाले मलाई दसैँमा सधैँ के भन्नुहुन्थ्यो भने टिका लाएर त हङकङको लाउरे हो भन्थ्यो। त्यो त हङकङको लाउरे त हुन त्यो हङकङ त्यो बेला हेडक्वार्टर बसेर त्यो लिटरेचर पनि गलत थियो। हामी सबै आदिवासी जनजातिहरूलाई हङकङको लाउरे हुने आशीर्वाद दियो कि हाम्रो पहिलो सपना, आदिवासी जनजाति युवाहरूको पहिलो सपना गोर्खा भर्ती हुने थियो, लाउरे हुने। हाम्रा राम्रा चेली दिदीबहिनीहरूको सपना के हुन्थ्यो भने लाउरे नै हुने थियो। हामीले 200 वर्षसम्म त्यो इतिहास थाहा हुँदा, त्यो मनोविज्ञान हुँदा हामी कहाँ पुग्यौँ होला भन्ने यहाँबाट सहज अनुमान गर्न सक्छौँ। राम्रो केटी बिहे गर्न पनि लाउरे हुनुपर्छ भन्ने मनोविज्ञानबाट हामी हाम्रो 200 वर्ष हाम्रो चाहिँ हामी त्योबाट आयौँ। अनि मलाई यहाँ हाम्रो उलाबारीमा मामा हुनुहुन्छ मेजर मानबहादुर राई, उहाँले घरिघरि भन्नुहुन्छ, उहाँ मेजर हो, गोर्खा भर्तीको सबैभन्दा शीर्ष त्यो पद हो त्यो बेलाको लागि। भान्जा म गोर्खा मेजर हो, तर यहाँको एउटा पुलिसले एउटा जवानले मलाई चाहिँ घुमाउँछ भन्थ्यो, एउटा खरदारले हामीलाई घुमाउँछ।
हामीले इतिहासमा धेरै ठुलो मूल्य चुकायौँ भन्ने लाग्छ। मैले यो यति मात्रै म प्रस्तुत गरेँ। इतिहासको यो धेरै कुरा गरेँ भने धेरै लामो हुन्छ। म अब चाहिँ खास गरी गोर्खा आन्दोलन किन गर्नु पर्यो भन्ने कुरामा यहाँहरूले दृश्य देखिराख्नु भएको छ। 2047 सालमा आदरणीय पदमबहादुर गुरुङको नेतृत्वमा गेसोको स्थापना भयो। पहिलोपल्ट गोर्खाहरूले सङ्गठित रूपमा चाहिँ हामीमाथि विभेद छ भनेर चाहिँ आवाज उठायो। यो दृश्यमा देख्नुभएको यहाँ हाम्रो यो कालो कोट लाउने पदमबहादुर गुरुङ हुनुहुन्छ। नजिकैमा यहाँ यो धर्के धर्के सर्ट के अरे कोट लाउने हाम्रो अहिले यहाँ कृष्ण कुमार राई हुनुहुन्छ उपसभापति, उहाँहरू लगायतको हुनुहुन्छ। यो उहाँहरूको भयो। अब आन्दोलनको धेरै आरोह अवरोह भयो, यसलाई चाहिँ म लामो व्याख्या गर्दिनँ। खास गरी आन्दोलनमा यो मैले कुनै राजनीतिक पार्टीसँग आबद्ध भएर भनेको होइन। त्यो बेलाको सायद वातावरण पनि त्यस्तो थियो, किनभने नेपाली काङ्ग्रेस सत्तामा थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन एमाले चाहिँ प्रतिपक्षमा थियो। यस्ता कुराहरू चर्को क्रान्तिकारी चित्त अब प्रतिपक्षले उठाउने भयो। त्यसकारण मदन भण्डारीले पहिलोपल्ट गोर्खाहरूको विषयमा आन्दोलनको विषयमा बोलिदिनु भयो। त्यसपछि पहिलोपल्ट प्रमुख प्रतिपक्षी दलका नेता मनमोहन अधिकारीले 2053 साल श्रावण 19 गतेको संसदमा 13 मिनट बोलिदिनु भयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ गोर्खालीहरूको चाहिँ तपाईँको चाहिँ आवाज चाहिँ बिस्तारै सङ्गठित भयो। जब मनमोहनले संसदमा बोल्नुभयो त्यसपछि धेरै मान्छेहरू चाहिँ यो आन्दोलनमा जोडिनु भएको छ। यहाँ धेरै के अरे हाम्रो अग्रजहरू देखेको छु, तपाईँहरू पनि जोडिनु भएको छ। मैले सुनेको किशोर दाई पनि युवा समितिको चाहिँ संयोजक हुनुहुन्थ्यो। भनेको यो आन्दोलनमा धेरै धेरै मान्छेहरूको यो पछि योगदान र सहभागिता छ। त्यो आन्दोलनको जगमा चाहिँ तपाईँको चाहिँ 2002 नोभेम्बर 27मा चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले बेलायतको रोयल कोर्ट अफ जस्टिसमा चाहिँ यो के अरे मुद्दा हालेको थियो। रोयल कोर्ट अफ जस्टिसले चाहिँ जापानी युद्धबन्दीहरूको पक्षमा फैसला दियो। एउटा तथ्य म तपाईँहरूलाई भन्छु, ब्रिटिस यति साले यस्तो त्यो देश होइन, युद्धबन्दीहरूको सबै पैसा चाहिँ तपाईँको अगाडि नै ब्रिटिसले ल्याइसकेको रहेछ कि, हाम्रो गोर्खालीहरूको पनि ल्याइसकेको थियो, तर आफूले क्लेम गरेर ल्याएको पैसा पनि गोर्खालीहरूलाई चाहिँ दिएन क्या, दिएको रहेनछ। अनि गेसोले मुद्दा हालेर क्लेम गरेपछि ऊ दिन अदालतले देऊ, किनभने तिमीहरूले चाहिँ गोर्खालीहरूको लागि ल्याएको पैसा हो भनेपछि हाम्रो त्यो हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको त्यो बेला चाहिँ खरबौँ पैसा भित्रेको थियो। एकजना युद्धबन्दी बराबर 13,65,000को नेपाली रुपियाँ दरले चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति पायो जब गेसोले मुद्दा हालेपछि। भनेको ब्रिटिस कस्तो हो भन्ने यो एउटा झाँकीले प्रस्तुत गर्छ जस्तो लाग्छ। त्यसपछि म यो अरू विषय चाहिँ राख्दिनँ। त्यसपछि त्यहाँ चाहिँ तपाईँको बेलायती संसदमा मुद्दा के अरे बेलायती अदालतमा चाहिँ गेसोले मुद्दा हालेपछि गोर्खाहरूमाथि अन्याय भएको छ भनेर नेपालको सडकदेखि त्यहाँदेखि बेलायती सदनसम्म चाहिँ गोर्खा गेसोले आन्दोलन गर्यो। यो तपाईँहरूले दृश्य देखिराख्नु भएको छ। यो जोआना लुम्ली हो, ब्रिटिस अभिनेत्री हो। उहाँको चाहिँ के रहेछ भने एउटा म तथ्य बताइहालौँ। उहाँ चाहिँ गोर्खा आन्दोलनमा यसरी लाग्नुभयो कि एकदम धेरै समर्पित भएर लाग्नुभयो। किनभने त्यो बेला चाहिँ इस्ट इन्डिया कम्पनी अन्तर्गत तपाईँको चाहिँ बेलायत भारतमा थियो। उहाँको बुवा चाहिँ तपाईँको चाहिँ गोर्खा पल्टनको एउटा चाहिँ कमान्डर रहेछ उहाँ चाहिँ। अनि वार लड्न जाँदा यसरी तपाईँको चाहिँ दुश्मनले चाहिँ यसरी मार्न खोजेको थियो, अगाडि नै गोली ताकिराखेको थियो, तर भिसी तुलबहादुर पुनले चाहिँ यतापट्टिबाट उसको कमान्डरलाई मार्न लागेको देखेपछि त्यो चाहिँ मार्न लागेको मान्छेलाई ढडाइदियो र ऊ बच्यो। त्यो चाहिँ को थियो भन्दा चाहिँ जोआना लुम्लीको बुवा थियो। हाम्रो भिसी तुलबहादुर पुनले नहानेको भए उसको बुवा मर्थ्यो भनेको ऊ जन्मिँदैन। उसको चाहिँ के भने यदि भिसी तुलबहादुर पुनले त्यहाँ नढालिदिएको भए म त जन्मिँदैन थिएँ। गोर्खालीहरू चाहिँ मेरो आमा हो, मेरो बुवा हो सबै भन्छ कि उसले। त्यस कारण उसले चाहिँ जोआना लुम्लीले साथ दियो। यो गोर्खा आन्दोलनपछि नेपाल आएको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। यसरी गोर्खाहरूले चाहिँ आन्दोलन गर्यो। यो चाहिँ यो तस्बिरमा देख्नुभएको हाम्रो गेसोको तत्कालीन महासचिव महेन्द्र लाल राई र जोआना लुम्ली हो। यो चाहिँ गोर्खा आन्दोलनको क्रममा बेलायती सडकमा प्रदर्शन गरेको दृश्य हो। त्यो वर्षको बिबिसीको चाहिँ फोटो अफ the इयरमा यो फोटो परेको थियो। यो जोआना लुम्ली हो। यसरी उहाँले आन्दोलन गर्नुभयो। यो गोर्खाहरूको आन्दोलन हो। यो जोआना लुम्ली नेपालमा आएको हो।
यो दृश्य हेर्नु भने 2053 सालमा फागुन 19 गते काठमाडौँको खुला मञ्चमा यहाँ कति मामाहरू हुनुहुन्छ होला, पूर्व पश्चिम उत्तर दक्षिण सबैबाट चाहिँ त्यहाँ चाहिँ गोर्खालीहरू पुगेको थियो। विशाल प्रदर्शन गरेको थियो। त्यो बेला प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतको हिसाबले मनोमान अधिकारीले चाहिँ त्यो सम्बोधन गर्दै गरेको तस्बिर हो। यो सूर्यबहादुर थापा त्यो बेलाको पूर्व प्रधानमन्त्री र राप्रपाका नेता हुनुहुन्छ, उहाँले सम्बोधन गर्दै गरेको दृश्य हो। यो तस्बिरसँग जोडिएको एउटा लामो कहानी छ, मैले अहिले यो म बताउन सक्दिनँ, तर यति भन्छु। 2053 कार्तिक 10 गते त्यो बेला तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो र प्रमुख प्रतिपक्षी दलका नेता चाहिँ तपाईँको मनोमान अधिकारी हुनुहुन्थ्यो। हाम्रो कृष्ण कुमार राई अहिले सभापति यहीँ हुनुहुन्छ। उहाँको घरको छतमा चाहिँ नेपालको सबै नेताहरू बोलाएर चाहिँ त्यो बेला चाहिँ शेरबहादुर देउबा चाहिँ बेलायतको चाहिँ भ्रमणमा जाँदै हुनुहुन्थ्यो। त्यो बेला उहाँले गोर्खा आन्दोलनकोहरूको विषयमा चाहिँ जानकारी गराएको कार्यक्रम हो। त्यसपछि शेरबहादुर देउबाले गएर के गर्नुभयो भन्ने विषय निकै लामो छ, त्यो जोड्न पछि इतिहासमा आउनेछ। यो मूलत यो 53 सालदेखि चाहिँ यो आन्दोलनले यो दृश्यहरू पछि चाहिँ आन्दोलनले उचाइ लियो भन्ने लाग्छ मलाई। यो कृष्ण कुमार राई हुनुहुन्छ, यहीँ सभापति हुनुहुन्छ, उहाँले सम्बोधन गर्दै गरेको दृश्य हो। यो सबै हाम्रो मामाहरू गोर्खालीहरू हो। 53 साल फागुन 19 गते उहाँहरूले यसरी आन्दोलन गर्नुभयो। यो चाहिँ महिलाहरू हुनुहुन्छ, हामी माइजू भन्छौँ उहाँहरूलाई, छ्यामा भन्छौँ होइन, उहाँहरूको प्रदर्शन हो। यो काठमाडौँको खुला मञ्चको दृश्य हो। 2053 सालमा यसरी चाहिँ उहाँहरूले आन्दोलन गर्नुभयो। यता यहाँ पदमबहादुर गुरुङ हुनुहुन्छ यो हरियो सर्टमा, यता गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, लगायतका नेताहरू हुनुहुन्छ। यहाँ नजिकै हाम्रो कृष्ण कुमार राई पनि हुँदो रहेछ सेतो सर्टमा, डायरी लिएर बसिरहेको। यसरी यो आन्दोलन सुरु भयो। त्यो कार्यक्रमको सभापति हुनुहुन्थ्यो। यो हेर्नुभयो भने यो गोर्खाहरूको प्रदर्शन हो। ब्रिटिस क्याम्प घेराउ गरेको गोर्खाहरूले। यसरी आन्दोलन, गेसो आन्दोलन, गोर्खा आन्दोलन सुरु भयो। यो काठमाडौँको प्रदर्शनको दृश्य हो। यो जोआना लुम्ले अनि यता हाम्रो कोषाध्यक्ष हुनुहुन्छ गेसोको देवीमाया पुन, कृष्ण कुमार राई। यो काठमाडौँमा प्रदर्शन गरेको सबै यो भूतपूर्व गोर्खाहरू हो। तर यो अधिकांश यो अहिले जो लाइनमा यो दृश्यमा देख्नुहुन्छ उहाँहरू सबै बेलायत पुग्नु भएको छ। यसको पनि लामो कहानी छ, यसको पाटोको छुट्टै अलग्गै 2-4 घन्टा बहस गर्न सकिने स्थिति छ, त्यसका फाइदाहरू बेफाइदाहरू। तर यो गेसो आन्दोलनको जगमा भएको थियो। जोआना लुम्ले हुनुहुन्छ, भिसी तुलबहादुर होइन के गुरुङ, तुलबहादुर पुन हो उहाँ भिसी, उहाँ तुलबहादुर पुन हुनुहुन्छ। जोआना लुम्ले यसरी यो बेलायती सडकमा गोर्खाहरूको पक्षमा यसरी मान्छेहरू उर्लिएको थियो। यो दृश्य बेलायती संसदको दृश्य हो। यो अलिकति यो दृश्यको बारे चाहिँ म अलिकति यहाँहरूलाई भन्छु। यो दृश्य गोर्खाहरूको बारेमा बेलायती संसदमा, बेलायती संसद कमन्स अफ हाउसलाई चाहिँ के भनिन्छ भने यो चाहिँ प्रजातन्त्रको जननी भनिन्छ। महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक यसले सबै चिज बनाउँछ भन्छ कि यो संसदले चाहिँ, त्यस्तो शक्तिशाली संसद हो। र दुनियाँलाई प्रजातन्त्रको पाठ पढाउने संसद पनि हो यो। यो ठ्याक्कै यो दृश्य चाहिँ गोर्खाहरूको बारेमा बहस भइराखेको दृश्य हो। 29 अप्रिल 2009 चाहिँ बेलायती संसद कमन्स अफ हाउसमा चाहिँ गोर्खाहरूलाई समानता दिने कि नदिने भन्ने विषयमा 4 घन्टा बहस भयो। जब गेसोले अदालतमा मुद्दा हाल्यो, अदालतले पनि अन्याय छ भनेर घोषणा गरेपछि 4 घन्टा बहस भयो। बेलायतको संसदमा हामी गोर्खालीहरूमाथि हामीलाई न्याय दिने कि नदिने भन्नेमा चाहिँ 4 घन्टा बहस हुनु भनेको यो बेलायती संसदको इतिहासमा र विश्व यो चाहिँ पार्लियामेन्टको इतिहासमा धेरै यो चाहिँ असाधारण चिज थियो। तर यति भन्दा भन्दै म सञ्चारकर्मी साथीहरूलाई के भन्छु भने मैले यो विषयमा लामो समय हेरेँ, पढेँ। यो संसदमा बहस भइराख्दाखेरि संसारभरिका मिडियाहरूको फ्रन्ट पेज पहिलो न्युज गोर्खालीहरू थियो। गोर्खालीहरू विषयमा पहिलो पेज, संसारका सबैभन्दा ठुल्ठुला एजेन्सीहरूको पनि पहिलो न्युज थियो हाम्रो गोर्खालीहरू। तर हाम्रो मिडिया हेऱ्यौँ भने छोटकरीमा मात्रै हामीले स्थान पायौँ, भित्री पेजको छोटकरीमा। यो हाम्रो पाटो सञ्चार क्षेत्रको पाटोबाट पनि सायद यो एउटा विडम्बनापूर्ण हो भन्ने लाग्छ।
त्यो तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ गोर्खालीहरूको पक्षमा 21 मत बढी पर्यो। त्यो बेला प्रधानमन्त्री गोर्डन ब्राउन चाहिँ 2/3 शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो। 21 भनेको 13 जनाले, होइन दाइ, 13 जनाले फ्लोर क्रस गरेर गोर्खाहरूको पक्षमा मतदान गर्यो। म संसद छोड्न तयार छु, पार्टी छोड्न तयार छु, मन्त्री छोड्न तयार छु, तर म गोर्खाहरूको पक्षमा मतदान गर्छु भनेर सांसदहरूले भन्यो। तपाईँले बिबिसी गुगल गर्नुहोस्, युट्युब हेर्नुहोस्, उनीहरूको भनाइ त्यस्तो छ। किन गर्यो भन्दा चाहिँ उनीहरूको जनताले के भनेछन् भने उनीहरूलाई खबरदार, यो बेलायत भनेको गोर्खालीहरूले बचाएर बनाएको देश हो, तिमीहरूले गोर्खालीहरूलाई अन्याय दिन्छौ भने तिमीलाई मत दिन्नौ भनेपछि बाध्य भएर तपाईँको हाम्रो त्यो इतिहास छ। तर 2009मा चाहिँ गोर्डन ब्राउनको नेतृत्वको तत्कालीन सरकारले ब्रिटिस सेनामा काम गरेका 4 वर्ष काम गरे 1997 अघि सेवानिवृत्त भएका भूतपूर्वहरूलाई चाहिँ ब्रिटेनमा गएर बस्ने आवासीय सुविधा दियो। त्यसपछि धरान गुलजार धरान सुनसान भयो, पोखरा सुनसान भयो, बुटवल सुनसान भयो। नेपालको हामीले मलाई के लाग्छ भने हाम्रा समाजशास्त्रीहरूले, मानवशास्त्रीहरूले, हाम्रो अध्येताहरूले हाम्रो सहरहरूको अध्ययन गर्यो भने पोखरा, बुटवल, धरान गोर्खा भर्तीले निर्माण गरेको सहर हो। यो कुनै दाबी मात्रै होइन, यो सत्य हो। तर सबै सहरहरू तपाईँको चाहिँ सबै खाली भयो। त्यसपछि 2007 साल अप्रिल 1बाट चाहिँ जब तपाईँको चाहिँ हाम्रो अहिले जति पनि गोर्खालीहरू भर्ना हुन्छ उनीहरूलाई समान पेन्सन छ, त्यसअघिकोलाई चाहिँ तपाईँको चाहिँ विभेद गरियो। फेरि पनि गेसोले त्यो मुद्दा हालेर संसदले उ गरेपछि नि विभेद भयो, भनेको विभेद कायमै गरियो। त्यति बेला उहाँले आन्दोलन किन बिसाउन सक्नु भएन भन्दा विभेद कायम भयो र त्यसकारण उहाँहरू आज यहाँसम्म हुनुहुन्छ। त्यसपछि विभेदमा अहिले पनि ठुलो असमानता छ होइन। तपाईँको चाहिँ गोरा सैनिकलाई अहिले पनि 12,900 पाउन्ड पेन्सन दिँदा गोर्खालीहरूलाई चाहिँ 6,840 मात्रै दिइन्छ अझै पनि। अहिले दोब्बर चाहिँ विभेद छ होइन। त्यसकारण मात्रै तपाईँको चाहिँ आन्दोलन चाहिँ उहाँले गरिराख्नुपर्ने कारण चाहिँ त्यो हो। अलिकति अब मैले यो गेसो आन्दोलनको बारे अलिकति यहाँलाई बुझाउन खोजेँ। 2047 सालदेखि 2073 सालसम्म गोर्खा गेसोमा चाहिँ एउटै नेतृत्व थियो, पदमबहादुर गुरुङले नेतृत्व गर्नुभयो। 3 असोज 2073मा हाम्रो अगाडि हुनुहुन्छ कृष्ण कुमार राई, उपसभापति हुनुहुन्छ मणिकिराँत मान्तावा, उहाँहरूको नेतृत्व आयो। त्यो हस्तान्तरण गरिएको दृश्य हो यो चाहिँ। त्यसअघिसम्म चाहिँ गोर्खाहरूमा पनि एउटा समस्या थियो, आफ्नो नेतृत्वको आफ्नो हटले वा दाबीले हुनसक्छ होइन, विभिन्न समूहमा विभाजित थिए। त्यसपछि चाहिँ कृष्ण कुमार राईले के भन्नुभयो भने अब म भनेको गेसोले मात्रै लड्दैन, पेन्सन बढ्दा मेरो मात्रै पेन्सन बढ्ने होइन, सबैको बढ्ने हो, त्यसकारण सबै गोर्खाहरूलाई मिलेर जानुपर्छ, मिलाएर लैजान्छु भन्नुभयो। त्यसपछि त्यसअघिसम्म उहाँहरू यसरी तपाईँहरूको बिचमा धरानमा आएर बहस गर्ने स्थिति पनि थिएन, उहाँहरू आउन सक्ने स्थिति पनि थिएन कि त्यति साह्रो दूरी बढिसकेको छ गोर्खाहरूको बिचमा। उहाँले चाहिँ भन्नुभयो बरु म जे जे मूल्य चुकाउन पनि तयार छु होइन, म तल पर्न परे पनि तयार छु, तर यो हाम्रो समुदायको आन्दोलन हो, नेपालीहरूको आन्दोलन हो, ब्रिटिसले हामीलाई विभाजित गरेर हाम्रो आन्दोलनमा असर पर्यो, त्यसकारण म सबैलाई समेट्छु, बरु म सामान्य सदस्य भएर बस्छु तर चाहिँ समेटेर लैजान्छु भनेपछि गोर्खा सत्याग्रह लगायतका चाहिँ विभिन्न समूहहरूसँग उहाँहरूले कार्य गर्ने एकता गर्नुभयो। त्यसपछि मेरो विचारमा म चाहिँ यसलाई आन्दोलनको युटर्न भन्छु, गोर्खा आन्दोलनको त्यहाँदेखि नयाँ हिसाबले सुरु भयो। यो म अब चाहिँ सरदर मात्रै देखाउँछु। यो तत्कालीन प्रधानमन्त्रीलाई प्रचण्डलाई बुझाउँदै गरेको दृश्य हो। यो चाहिँ अलिकति व्याख्या गरौँ। यो 3 दिन अघि यो दृश्य देखिराख्नु भएको छ। यसको 2 दिन अगाडि बेलायती राज्य रक्षा मन्त्री ल्याङ्कास्टर नेपाल आउँदै हुनुहुन्थ्यो। ल्याङ्कास्टर नेपाल त्यो गोर्खाहरूको विषयमै छलफल गर्न नेपाल आउनुभएको। 2 दिन अगाडि गेसोले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री भइसक्नु भएको थिएन, नेता हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्षी दलको। तर 3 दिनपछि उहाँ प्रधानमन्त्री हुँदै हुन्थ्यो। त्यसकारण प्रमुख भेट चाहिँ बेलायती राज्य रक्षा मन्त्रीले उहाँलाई भयो। उहाँले यसरी बुझाउनु भयो गोर्खा आन्दोलनको समस्या तपाईँले भनिदिनु पर्यो भनेर। त्यसको चाहिँ तपाईँको चाहिँ 1 फागुनमा 29 फागुनमा उहाँले त्यसरी बुझाउनु भयो। 1 फागुनमा चाहिँ यो ल्याङ्कास्टरले प्रधानमन्त्रीलाई भेट्यो र प्रधानमन्त्रीले एकदम बडो दृढताका साथ अरू हाम्रो अहिले केही छैन, बेलायतलाई हामीलाई सहयोग पनि चाहिएन, केही पनि चाहिएन, अहिले हाम्रो प्रमुख विषय भनेको चाहिँ गोर्खाहरूमाथिको विभेद अन्त्य गर भनेर त्यो भन्यो। त्यो पनि एउटा महत्त्वपूर्ण घटना थियो भन्ने लाग्छ। यो उहाँहरूले म सर अब चाहिँ जान्छु। यो प्राविधिक समितिले प्रतिवेदन तयार पारेपछि उहाँहरूले यसरी अभियान चलाउनु भयो। यो झलनाथ खनाल हुन्छ, वर्षमान पुन हुनुहुन्छ, तत्कालीन के अरे सभामुख हुनुहुन्थ्यो, अनि ईश्वर पोखरेल रक्षा मन्त्री, वर्षमान पुन। पछिल्लो के गतिविधि भयो भन्ने कुरा चाहिँ यो कृष्णबहादुर महरा उपराष्ट्रपति, नयाँ शक्तिका संयोजक उप प्रधानमन्त्री, तत्कालीन परराष्ट्र तथा उप प्रधानमन्त्री कमल थापा, शेरबहादुर देउवालाई उहाँहरूले आफ्नो यहाँ सुनाउँदै हुन्छ। त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले पृथ्वी सुब्बा गुरुङ उता गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई यसरी प्रधानमन्त्रीले प्रतिवेदन बुझाएको, पूर्व प्रधानमन्त्री प्रचण्डलाई, यो नारायण काजी श्रेष्ठलाई, यो प्रदीप गेवालीलाई, यो प्रदीप गेवाली अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई बुझाएको, झलनाथ खनाललाई, वामदेव गौतमलाई, माधव नेपालको यो तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई बुझाएको, यो प्रधानमन्त्री केपी शर्मा ओली, यो बेलायतको 10 डाउन स्ट्रिट बेलायती प्रधानमन्त्री कार्यालयमा उहाँले ज्ञापन पत्र बुझाउनु भएको, या अहिलेको उप प्रधानमन्त्री सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ उपाध्यक्ष के अरे वरिष्ठ नेता अशोक राई, सहअध्यक्ष राजेन्द्र श्रेष्ठ लगायतलाई उहाँहरूले चाहिँ बुझाउनु भएपछि, ज्ञापन पत्र बुझाएपछि यो बेलायत स्थित नेपाली दूतावासको भयो यो हङकङमा। फेरि पनि म यहाँलाई भन्छु, यो हुन त गेसोको कार्यक्रम हो, तर हामी जस्तो सञ्चारकर्मीहरूले वा अध्येताहरूले आन्दोलनको सबै पाटोलाई समेट्नुपर्छ र हामीले भन्नुपर्छ। गोर्खा आन्दोलनमा यो एउटा चाहिँ फरक आन्दोलन थियो। ज्ञानराज राईले सत्याग्रह लामो समय सत्याग्रह बस्नुभयो। त्यो आन्दोलनले पनि, त्यो सत्याग्रहले पनि गोर्खा आन्दोलनमा सकारात्मक भूमिका निर्वाह गर्यो। यो एउटा चाहिँ फरक तरिकाको उहाँले आन्दोलन गर्नुभयो। यो पनि एउटा गोर्खा आन्दोलनको एउटा अभिन्न पाटो हो। यो बेलायतमा प्रदर्शन गरेको दृश्य हो, यहाँ त्यहाँ सम्बोधन गर्दै हुनुहुन्छ उहाँले। यो अशोक राई बेलायत जाँदा, माधव नेपाल अस्ति यो विषयमा छलफल गर्न चाहिँ तपाईँको हाम्रो परराष्ट्र सचिव शङ्करदास बैरागी पुग्नु भएको थियो बेलायत। त्यो बेला माधव नेपाल पनि पुग्नु भएको थियो। भर्खरै अघि पनि हरिदाईले भन्नुभयो, अहिले सभापतिज्यूले पनि भन्नुहुन्छ, त्यो उहाँलाई त्यो जिम्मा दिँदै के के भयो त भन्ने विषयमा अहिले भन्नुहुन्छ। शङ्करदास बैरागी परराष्ट्र सचिव जानुभएको थियो, माधव नेपाल त्यो दृश्य हो, यो माधव नेपालको दृश्य त्यहाँ। र एउटा कुरा चाहिँ एउटा कन्फ्युजन छ गोर्खाहरूमा। कहिलेकाहीँ सत्याग्रह वा गेसो बिचमा कहिलेकाहीँ अलि उहाँहरूको भाषणहरूमा कुराकानीमा अलिअलि मतभेद जस्तो पनि देखिन्छ। तर अहिले सभापति कृष्ण कुमार राईले पनि भन्नुहोला, तर उहाँहरू चाहिँ यसरी लिखित सहमति गर्नुभएको छ, अब हामी छुट्दैनौँ भनेर प्रेस विज्ञप्ति। म त्यो प्रेस विज्ञप्ति चाहिँ पढेर सुनाउँछु। उहाँहरूको चाहिँ के जगमा चाहिँ आन्दोलन चाहिँ अहिले यहाँसम्म उहाँहरू आउनुभयो भन्ने चाहिँ संयुक्त प्रेस विज्ञप्ति। यहाँ चाहिँ सत्याग्रह संयुक्त संयोजक हुनुहुन्छ, संयुक्त सत्याग्रह समितिका संयोजक कृष्ण बहादुर राई र गेसोको सभापतिले हस्ताक्षर गर्नुभएको हो। उहाँहरूले चाहिँ के जगमा चाहिँ सहमति गर्नुभयो भने 200 वर्षसम्म बेलायतद्वारा गोर्खाहरूप्रति भएको रङ्गभेद, अन्याय, अपमान र असमानताको लागि शीर्ष गोर्खा संस्था गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको बुँदागत मुद्दाहरू सम्पूर्ण गोर्खाहरूको प्रतिनिधिमूलक मुद्दाहरू भएकाले उक्त बुँदाहरू लिपिबद्ध गरी निर्णायक वार्ता आन्दोलन र आवश्यक गृह कार्य अनि सम्झौता गरी अगाडि बढ्ने भनी यो सहमति भयो। उक्त सहमति र निर्णयहरू सम्पूर्ण गोर्खा जन्य संस्थाहरू आबद्ध गोर्खा समुदाय, साधारण के अरे र सञ्चार माध्यमलाई जानकारी गर्न उद्देश्यले यो प्रेस विज्ञप्ति जारी गरिएको भन्ने लाग्छ। यसकारण अब कसले भनेको कसरी चाहिँ उहाँहरूको बिचमा चाहिँ आन्दोलन अगाडि बढेको छ भन्ने विषयमा अतिरिक्त कसैले दाबी प्रस्तुत गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। यही सहमतिको जगमा चाहिँ आन्दोलन भयो। यो प्राविधिक समितिको दृश्य हो। यो चाहिँ 30 मार्च, यसको विस्तृत व्याख्या चाहिँ उहाँले गर्नुहोला, म यो दृश्य मात्रै देखेँ। यो यतापट्टिको दृश्य चाहिँ यो बेलायतको इतिहासमा एउटा दुर्लभ दृश्य हो। किन दुर्लभ दृश्य हो भने यहाँ चाहिँ हाम्रो गोर्खालीहरूको हुनुहुन्छ र बेलायत सरकारको चाहिँ प्रधानमन्त्री ल्याङ्कास्टर हुनुहुन्छ र बेलायत स्थित नेपाली राजदूत डाक्टर दुर्गाबहादुर छेत्री हुनुहुन्छ।
बेलायतले पहिलो पटक इतिहास 200 वर्षको इतिहासमा गोर्खालीहरूमाथि हामीले विभेद गऱ्यौँ भनेर हस्ताक्षर गरेर प्रतिवेदन बनाएको दृश्य हो। प्राविधिक समितिमा को को थियो भन्ने यहाँ उल्लेख छ। बेलायती रक्षा मन्त्रालयका सचिव लगायत चाहिँ हाम्रो अहिले एकजना सदस्य प्राविधिक समितिको गेसोको अध्यक्ष कृष्ण कुमार राई यहीँ हुनुहुन्छ। गोर्खालीहरूबाट ज्ञानराज राई, नारायण राई, कृष्ण कुमार राई भइहाल्नुभयो, डाक्टर चन्द्र लक्सुङ्गा अनि डाक्टर मेजर जुद्ध गुरुङ हुनुहुन्थ्यो। अब प्राविधिक समितिको सिफारिसहरू के थिए भन्ने कुरा मैले यति मात्रै उल्लेख गरेँ, यो अब यति मात्रै उल्लेख गर्न चाहन्छु अहिले यो विज्ञप्तिमा पनि आउने भएकोले। र अहिले चाहिँ अब के भइराखेको छ भन्ने कुरामा अलिकति यो दृश्यहरू, खास गरी त्यो बेला बेलायती राज्य रक्षा ल्याङ्कास्टरले चाहिँ के भन्नुभएको थियो भने एक महिनाभित्र वार्ता समिति बन्छ र हामी गोर्खाहरूको मुद्दा सम्बोधन गर्छौँ भनेको थियो। तर एक महिना त होइन, 6-7 महिना बितिसक्दा पनि तपाईँको चाहिँ वार्ता समिति नबनेपछि गेसोले चाहिँ फेरि पनि हिजो जस्तो बेलायत चाहिँ कपटपूर्ण छल कपटपूर्ण नीतिमा चाहिँ लागेको छैन भन्ने आशंका चाहिँ उसले गर्यो र अब प्रेसर दिनको लागि चाहिँ उसले चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर यसरी चाहिँ तपाईँको यो मैले केही पत्रिका कान्तिपुर, नयाँ पत्रिका लगायतको नागरिक अन्नपूर्णको केही कटिङहरू राखेको छु। आन्दोलनको घोषणा गर्यो। यसरी आन्दोलन भन्दा पनि गेसोले चाहिँ अभियान भन्नुभएको छ, संचार के अरे न्युज लेख्दा आन्दोलन आयो होइन। यसरी पत्रकार सम्मेलन गरेर अभियान घोषणा गर्नुभयो। यो पत्रकार सम्मेलनको दृश्य हो। अनि त्यो आन्दोलनको कार्यक्रम अन्तर्गत नै यो मैले एउटा न्युजको कटिङ मात्रै राखेको। ताप्लेजुङका माननीय योगेश भट्टराईको संयोजकत्वमा चाहिँ 21 सदस्य चाहिँ एउटा चाहिँ सहयोग समिति बनायो। त्यसमा सहसंयोजक हाम्रो आदरणीय माननीय राजेन्द्र राई यहीँ हुनुहुन्छ। योगेश भट्टराईलाई किन संयोजक बनायौँ भन्ने प्रश्नहरू पनि बिचमा नआएको होइन। किन बनाइयो भने उहाँ अखिलको अँध्यारो समितिको अध्यक्ष हुँदा विद्यार्थीहरूलाई परिचालन गर्नमा उहाँहरूको धेरै ठुलो भूमिका थियो, परिचालन गर्नुभयो। गोर्खा आन्दोलनमा नजिक हिसाबले उहाँले सहयोग गर्नुभयो एक। दोस्रो, ताप्लेजुङ, पूर्वको ताप्लेजुङ भनेको चाहिँ धेरै उहाँको मतदाता चाहिँ गोर्खाहरू पनि छन् नि त, त्यसकारण पनि हामीले उहाँलाई संयोजक रोज्यौँ। उहाँले गोर्खा आन्दोलन पनि बुझेको र आफ्नो मतदाता पनि ठुलो सङ्ख्यामा भएको। हामीले यसो हिसाब गर्दै जाँदा अगुवा नेताहरूमा सबैभन्दा बढी मतदाता भएको चाहिँ ताप्लेजुङको रहेछन्, त्यसकारण उहाँलाई संयोजक रोजेर बनायौँ। यो त्यसअघि तपाईँको चाहिँ यो हामीले सांसदहरूसँग गरेको छलफलको दृश्य हो। यो संसदीय समिति बनाएपछिको दृश्य हो। अब के हुन्छ भन्ने विषयमा म अहिले उल्लेख गर्दिनँ, अहिले सभापतिज्यू यहीँ हुनुहुन्छ होइन। त्यसपछिको बाटोहरूको विषयमा पनि म यहाँ उल्लेख गर्दिनँ, अब हाम्रो समय पनि घर्किसकेको छ। र मैले यहाँ एक दुई आठ नौवटा प्रश्न के अरे क्वेसनहरू हामीले तपाईँ हामी सञ्चारकर्मी र नेपालीहरूले नसोधेको केही प्रश्न भनेर टिपेको छु। म एउटा मात्रै सुनाउँछु यहाँहरूलाई। अहिलेसम्म नेपाली युवाहरू कति बेलायती सेनामा भर्ती भए, कति मारे, कति घाइते भए? अहिले कस्तो छ भने खासाबाट च्याङ्रा ल्यायो भने पनि त्यसको राजस्व उठाइन्छ माथि तपाईँको रसुवातिर, च्याङ्राको तथ्याङ्क हुन्छ क्या। तर नेपालीहरू चाहिँ लाखौँको सङ्ख्यामा भर्ती भए, मारिए, लाखौँ हामी जस्ता जवानहरूको चाहिँ कुनै मूल्य हाम्रो शासकहरूले चाहिँ मूल्य नै खास मानेनन् क्या। आजसम्म कुनै तथ्याङ्क नै छैन कहाँ कहाँ मारे मारे। त्यो एउटा। जस्तो दोस्रो, मैले गोर्खा हेड थापेर सङ्कलन गरिएका खरबौँ पाइन्ट अहिले केमा खर्च भइरहेछ भन्ने एउटा प्रश्न। यो भनेको के हो भने यहाँ कृष्ण कुमार राई यहीँ हुनुहुन्छ, मणि किराँत मर्दा हुनुहुन्छ। के गरिँदो रहेछ भने तपाईँले मसँग भिडियोहरू पनि छन्। एकदम तपाईँको चाहिँ घाउमा चाहिँ झिँगा बसिरहेको होइन, दर्दनाक घाउहरू देखाएको, अनि त्यहाँ लेखेको हुँदो रहेछ गोर्खालीहरूलाई यस्तो दुःख छ, खान पाएको छैनन्, उपचार पाएको छैनन् भनेर चाहिँ पैसा उठाउँदो रहेछ। अनि हाम्रो लाउरेहरूलाई भनेको हाम्रो मामाहरूलाई चाहिँ गोर्खा हेड थापेर पैसा थापिदिनु पर्ने सडकमा गएर, ओहो बिचराहरू खान पाएको छैन भनेर तपाईँको त्यो घाउमा चाहिँ विभत्स रूपले झिँगा भन्किरहेको दृश्य देखाएर अनि पैसा उठाउँथ्यो ब्रिटिसले दुनियाँका देशहरूमा गएर। त्यसो गरेर खरबौँ पाउन्ड चाहिँ उसले उठायो, त्यो गोर्खा कल्याणकारी कोषमा राखियो भनियो। तर त्यो पैसा गोर्खालीहरूको हितमा चाहिँ खर्च भयो कि भएन?
तपाईँको चाहिँ नेपाल त होइन, तपाईँको चाहिँ धेरै ठुल्ठुलो देश बन्ने चाहिँ पैसा चाहिँ जम्मा भएको छ। अनि हामी सञ्चारकर्मीहरूले वा गोर्खाका छोराछोरीहरूले त्यो पैसा हाम्रो लागि किन खर्च भएन भनेर कहिले पनि हामीले सोधेनौँ कि। एउटा यो विडम्बनापूर्ण धेरै कुरा छ, अहिले म यो राख्दिनँ। एउटा मात्रै म तपाईँहरूलाई भन्छु, अस्ति चाहिँ तपाईँले ठुल्ठुलो समाचारको ठुल्ठुलो दृश्यहरूमा एउटा दृश्य देख्नु, उता तपाईँको के अरे अमेरिकाको राष्ट्रपति र उत्तर कोरियाको राष्ट्रपतिलाई सिङ्गापुरमा गोर्खाहरूले सुरक्षा दिए। संसारभरिका चाहिँ मिडियाले हाम्रो न्युज बनाए, तर त्यसमा पनि एउटा पीडा छ। हेर्नुहोस्, सिङ्गापुर आर्मीमा अहिले पनि भर्ती गरिँदा हाम्रो शासकले हामीलाई सोधेर लाँदैन क्या, ब्रिटिसलाई सोधेर लगिन्छ क्या। यस्तो चाहिँ अनेकौँ प्रश्नहरू छन्, म अहिले राख्दिनँ। म सकिएँ, मेरो यो प्रस्तुति सकियो। अन्तिममा के छ भने नेपालीहरूको हाम्रो प्रिय भनौँ, प्रिय तिनवटा पहिचान छ। एउटा सगरमाथाको देश भनेर हामीलाई चिन्छ, एउटा बुद्धको देश भनेर हामीलाई चिन्छ, अर्को गोर्खालीहरूको देश भनेर चिन्छ। अस्ति हामीले एउटा अन्तर्क्रिया कार्यक्रममा त्यहाँ नेपाल प्रहरीका पूर्व डिआइजी नवराज सिलवाल आउनुभएको थियो। उहाँ चाहिँ उहाँ कता हैटी कुन देशमा मिसनमा जानुभएकोले म गोर्खाको देशबाट आएको भन्ने बित्तिकै मान्छेहरूले, सयौँ मान्छेहरूले उहाँलाई घेर्यो अरे क्या। अनि म तपाईँलाई छुन चाहन्छु एकचोटि भनेको, किन भनेको म गोर्खाको देशबाट आएको। उसको इतिहासमा चाहिँ के रहेछ भने गोर्खाहरूले त्यहाँ गएर पहिले सुरक्षा दिइदिएको रहेछ भनेको हाम्रो पहिचान यो पनि छ। तर समस्या के हो भन्दाखेरि हाम्रो पहिचान जोडिएको छ, तर हाम्रो सरकारले, हाम्रो सञ्चार क्षेत्रले पनि हामीलाई यसलाई विषय नै बनाएनौँ भन्ने लाग्छ। मेरो प्रस्तुति लामो पनि भयो, सबैले सुनिदिनु भयो। यसका धेरै विषयहरू छन्। मेरो अन्तिममा यहाँहरूलाई प्रस्ताव छ, हाम्रा बौद्धिक अगुवा पत्रकारहरू पनि हुनुहुन्छ, यो विषयमा चाहिँ पर्याप्त छलफल गर्न आवश्यक छ भन्ने लाग्छ। मेरो यो प्रस्तुति यति सकिसकेपछि यहाँहरूको अहिले हामी धारणा पनि सुन्नेछौँ। तपाईँ हामी सँगै बसेर अहिले तपाईँको 10 बजेर 10 मिनट गयो। अब हाम्रो छोटो समयमा सक्छ, सबैलाई म बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी सँगै खाना खाएर छुट्नेछौँ। र म अब यसलाई यहीँ स्थगन गरेर हाम्रो दोस्रो भाग पत्रकार सम्मेलन, यो यताको कार्यक्रम सकियो, अब यताको कार्यक्रम छ पत्रकार सम्मेलन। अघि मैले भनेका विषयहरूमा चाहिँ पत्रकार सम्मेलन खास गरी पछिल्लो अवस्थाको बारेमा म राखिदिनु हुनका लागि म हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ केशोका सभापति कृष्ण कुमार राईलाई म अनुरोध गर्न चाहन्छु।